सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। नमस्ते, मेरो नाम केरसिङ लिम्बू। यहाँ मिराकल अनलाइन टिभीमा एकदम खुसी लागेको छ।
भेटेमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेरेटार, सोल्टिनी ज्यू जोडौँ न घरबार।
याक्थुङसा आनी लछारो सम्यनु सक्थिम तक्तुङलो। याक्थुङसा आनी लछारो सम्यनु सक्थिम तक्तुङलो। नायामी सम्योले रुङाङ याक्थुङरेन मारम नातुङलो।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदाझैँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ विशेष ठाउँमा आइपुगेका छौँ हामी र जहाँ चाहिँ हामीसँग आज हुनुहुन्छ, पछिल्लो समय धेरै चर्चा परिचर्चा बटुल्न सफल केरसिङ लिम्बू हुनुहुन्छ र सँगै माङ्गेना लिम्बू हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
Thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ?
हजुर, म अहिले त यस्तै पढाइतिरै हो, पढाइ होस्टेलमा बस्छु है, पढाइतिरै हो। अनि म्युजिक पनि हल्का सिक्छु, प्र्याक्टिस गर्छु, साथीहरू छ, क्याचनहरू बजाइदिन्छन् अनि।
काठमाडौँ आउनु भएको चाहिँ कति भयो त?
काठमाडौँ आएको म धेरै भएको छैन, 4-5 दिन सायद भयो होला।
माङ्गेनाजी, यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म त पढाइमै व्यस्त छु।
के कति म्युजिक भिडियोहरू पनि ब्याक टु ब्याक आइरहेको छ हाम्रो माङ्गेनाजीको, होइन? धेरै राम्रो अहम भूमिका पनि खेल्नुभएको छ, होइन? दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ, होइन? के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त स्पेसली thank you भन्न चाहन्छु। उहाँहरूले यस्तो मजाले माया गरिदिनु भएको छ हाम्रो भिडियोहरू हेरेर र यसरी नै माया गरिदिनु भन्न चाहन्छु।
हाम्रो माङ्गेना बहिनीले चाहिँ यता केरसिङ भाइलाई चाहिँ कहिलेदेखि चिन्नु भएको थियो?
मैले त पहिल्यैदेखि चिनेको हो केरसिङ दाइलाई।
भनेपछि तपाईँहरूको एकसाथ भेट चाहिँ पहिलोचोटि होला?
हजुर।
तपाईँले चाहिँ माङ्गेनालाई कहिलेबाट चिन्नु भएको थियो?
मैले नि पहिल्यै चिनेको थिएँ, तर यस्तो भिडियोतिर मनिष लिम्बूसँग गएकोतिर देखेको थिएँ।
तपाईँले प्रत्यक्ष रूपमा चाहिँ आजै भेट्दै हुनुहुन्छ पहिलोचोटि?
हजुर।
तपाईँ हामीले हेर्दै आएका छौँ, सुन्दै आएका छौँ, होइन? तपाईँ अब क्यारिकेचरदेखि हरेक कुरामा, अब गायकीमा पनि यत्तिकै अब्बल हुनुहुन्छ, होइन? तपाईँ लिम्बू भाषा चाहिँ, होइन, कतिको बोल्नुहुन्छ, आफ्नो मातृभाषा चाहिँ?
हल्का यसरी म आमा बुवाले भन्नुभएको चाहिँ बुझ्छु है, फर्काउनु नि अलिअलि चाहिँ आउँछ, अलिअलि, धेरै त आउँदैन, सबै भन्नु त आउँदैन।
अनि तपाईँ क्यारिकेचरहरू पनि एकदमै गर्नुहुन्छ, होइन? हाम्रो मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई पनि, होइन, केही क्यारिकेचरहरू चाहिँ सुनाइदिनुहोस् न।
काउली बुढीको है ल म।
सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। नमस्ते, मेरो नाम केरसिङ लिम्बू। यहाँ मिराकल अनलाइन टिभीमा एकदम खुसी लागेको छ।
एकदमै राम्रो एक्टिङ क्यारिकेचरहरू पनि गर्नुहुन्छ, होइन? अब पछि गएर तपाईँ हिरो बन्ने कतिको चाहना छ, नायक बन्ने चाहिँ?
हजुर, चाहनै छ, चाहनै छ सर। हिरो बन्ने चाहना क्या पुरा सानमा टडङ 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 ए गर्दै हिँड्ने।
अनि तपाईँ यो कलाकारिता क्षेत्रमा या अब मतलब गीत गाउनु थाल्नुभएको चाहिँ कति भयो त?
गाउँमा बस्दा चाहिँ है म हल्का थोरै थोरै गाउँथेँ, त्यतिखेर चाहिँ नराम्रो गाउँथेँ है। अशोक दर्जीले गाएदेखि क्या मैले नि अलिक सिक्न थालेँ, अनि त्यहाँदेखि चाहिँ हल्का आफै सिक्दै गाउन थालेँ।
अशोक दर्जीबाट इन्सपायर भएर होइन गीत गाउन थाल्नुभएको भन्दाखेरि गलत अर्थ त लाग्दैन?
लाग्दैन। अशोक दर्जीले सानोले मैले त्यतिखेर चाहिँ क्या मसँग मोबाइल थिएन है, अब सानोले सबसे सुरुमा मैले उसकै सुनेको हो क्या, अशोक दर्जीकै सबसे सुरुमा। अनि अशोक दर्जीले सानो सानोहरूले नि लाँदो रहेछ गीत गाउनु भनेर, अनि म पनि गाउनु थालेको, अनि आइरहेको छु यता।
अहिलेको बसाइमा तपाईँहरू दुवैजनाको मुखारबिन्दुबाट चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई होइन डुएट गीत कतिको आउँछ दुवैजनालाई?
मतलब
दुवैजनाको स्वरमा चाहिँ होइन हामी डुएट गीत सुन्न चाहन्छौँ।
डुएट गीत अब कुन गाउनु?
कुन गाउँ भनेपछि भेटैमा भयो सोल्टिनी।
ल भेटेमा भयो। 1 2 3 गो। भेटेमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटर सोल्टिनी ज्यू जोडौँ न घर बार। भेटमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटर सोल्टिनी ज्यू जोडौँ न घर बार। ए हा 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 हा। सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको, सम्झोले आज भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटेमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटर सोल्टिनी ज्यू जोडौँ न घर बार। Thank you.
एकदमै राम्रो गाएर सुनाइसक्नु भएको छ होइन। तपाईँले क्यारिकेचर चाहिँ नेताहरूको पनि गर्नुहुन्छ त?
हजुर, नेताहरूको त आउँदैन मलाई।
अरू कलाकार काउली बुढी बाहेक अरू कसको गर्नुहुन्छ?
बच्चाको गर्छु।
हाम्रो दर्शक हाम्रो मिराकल अनलाइन टिभी हेरिरहनु हुने दर्शकहरूलाई सुनाइदिनुहोस्।
हजुर, म दिदीलाई बिस्कुट मागेको गर्छु।
दिदी बिस्कुट दिन्न भनेको यहाँ कस्तो अस्तिदेखि मागेको मागेको छु नि, दिनबाट न त मम्मीलाई भनिदिन्छु नि कस्तो
यस्तै छ।
वा, एकदमै राम्रो। तपाईँले चाहिँ काठमाडौँ आइपुग्नु भएको छ होइन, गीतहरू रेकर्डिङ गर्ने के कस्तो विचारहरू छ होइन, गराइदिने के कस्तो छ?
अब रेकर्डिङ गराइदिने नै भन्दै हुनुहुन्थ्यो अब असारतिर।
यहाँ काठमाडौँमा चाहिँ अहिले कोसँग बस्दै हुनुहुन्छ त?
राजेश काकासँग बस्दैछु, उहाँको स्कुलमा पढ्दै पनि छु, Heritage High Academy English boarding स्कुलमा।
भनेपछि अब चाहिँ यहीँ पढ्नुहुन्छ?
हजुर।
अनि माङ्गेनाले गाएको गीतहरू चाहिँ तपाईँलाई कुन कुन गीतहरू चाहिँ याद छ त?
खै मलाई सुन्नु चाहिँ सुनेको छु, तर यस्तो आउनु चाहिँ आउँदैन।
माङ्गेना बहिनी, तपाईँले आफ्नै स्वरमा चाहिँ गाउनुभएको होइन गीत चाहिँ पछिल्लो समय भर्खरै चाहिँ आउट भएको थियो होइन, आसेवारो प्रोडक्सनबाट होला सायद या कुनबाट एक्चुअली मलाई थाहा भएन होइन, त्यो गीत चाहिँ होइन हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ सुनाइदिनुहोस् न।
तपाईँले बोल्दाखेरि अलिक मलाई कन्फ्युज भयो कुन गीत भनेर है।
अहिले हिजो अस्ति भर्खरै चाहिँ रिलिज भएको थियो तपाईँहरूको गीत, तपाईँको गीत होइन, त्यो गीत चाहिँ
मेरोमा चाहिँ सिङ्गल छ।
मनिषसँगै।
ए लिम्बू होला है, गाएर सुन्नुहुन्छ। याक्थुङ सानी लछारो सम्यनु सक्थिम तक्तुम्लो, याक्थुङ सानी लछारो सम्यनु सक्थिम तक्तुम्लो, नायामी सम्योले रुङ्गाङ याक्थुङ रेन मारम नातुङलो, नायामी सम्योले रुङ्गाङ याक्थुङ रेन मारम नातुङलो, थिखु पोखिरो हौ थिखु पोखिरो, थिखु पोखिरो हौ थिखु पोखिरो, याक्थुङ सानी लछारो पोखिरो हो याक्थुङ सानी लच्छारो थिखु पोखिरो हा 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 है मा हा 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 है मा। Thank you.
एकदमै राम्रो गाएर सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी लगभग लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ र जति पनि मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, म अन्त्यमा अब म यो भन्न चाहन्छु कि होइन, अब म चाहिँ यहाँ साङ्गीतिक क्षेत्रमा केही विकास गर्नकै लागि आएको छु है। अब त्यसैले केही भएसम्म साथ सहयोग गरिदिनु होला। अनि यो मिराकल अनलाइन टिभीलाई यो भिडियो हेरेर सेयर, सब्सक्राइब, लाइक सबै गरिदिनु होला भन्न चाहन्छु।
म त एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई नै एकदम धन्यवाद र तपाईँलाई नै एकदम धन्यवाद। र यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र हामीलाई हजुरहरूको सहयोग मात्र होइन, हामीलाई माया पनि चाहिन्छ र एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। र आजको यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र यताको बेल आइकनलाई पनि टिङ गरिदिनु होला। Thank you.
यति व्यस्तताको बावजुद पनि यहाँहरूले हामीलाई थोरै समय चाहिँ उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरू दुवैजनालाई।
Thank you.
Thank you.